के तपाईले कहिलेकाहीँ अनलाइन हुक अर्डर गर्दा वा साथीहरूसँग मगाउँदा एक्ज्याक्टली कुन साइज भन्नु, कुन साइज मगाउनु, यही कुरामा कन्फ्युज हुनुभएको छ? अनि अर्को कुरा, हुकको साइजको लागि लेखिएको #1, #2, 1/0, 2/0 हेरेर हुकको साइज कसरी पत्ता लगाउने? किनकि यही कुरा नबुझ्दा धेरै बिगिनरहरूले आफूले चाहिएको भन्दा अरू हुक लिइरहेका हुन्छन्, जसको कारणले गर्दा पैसा खेर गइरहेको हुन्छ। तर आजको भिडियो तपाईले पुरा हेर्नु भएपछि सायद यो कन्फ्युजन कहिले पनि हुने छैन। हुकको प्याकेटमा साइजको लागि ह्यासट्याग र बाई किन लेखिएको हुन्छ? यो सामान्य डिजाइन होइन, यसको पछाडि पुरानो फिसिङ मेजरमेन्ट सिस्टमको लजिक लुकेको छ। पहिला पहिला फिसिङ हुकहरू हातैले बनाउँथ्यो र हरेक कम्पनीको आफ्नो हुक साइज हुन्थ्यो। कसैले एउटा हुक साइजलाई 1 नम्बर भन्थ्यो भने अर्को कम्पनीले त्यही हुकलाई 3 नम्बर भन्थ्यो। अब सोच्नुहोस् त, एउटै हुक तर फरक फरक नम्बर, त्यसले हरेक एङ्गलरहरूलाई कति कन्फ्युज बनायो होला। त्यसपछि एउटा कमन नम्बर सिस्टम प्रयोग हुन थाल्यो। अब यहीँबाट एउटा इन्ट्रेस्टिङ कुरा सुरु हुन्छ। अब यसको लजिक सुन्नुहोस्, किनकि अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। जति हुकको साइज सानो हुँदै जान्थ्यो त्यति हुकको नम्बर ठुलो राखियो। त्यसैले #1 भन्दा #2 सानो, #2 भन्दा #4 सानो, #4 भन्दा #8 झन सानो। सुन्दा पनि अलि उल्टो लाग्छ है, तर कहानी अझै बाँकी छ। किनकि पछि अर्को समस्या आयो। कम्पनीहरूले #1 भन्दा ठुलो हुकहरू बनाउन थाले। अब के गर्ने? #0 राख्दा सिस्टम मिलेन। त्यसपछि अर्को सिस्टम आयो, त्यसलाई अक सिस्टम भनियो, जुन आज हामीले हुकको प्याकेटमा 1/0, 2/0, 3/0 साइज लेखेको देख्छौँ। 1/0 भनेको #1 भन्दा एक स्टेप ठुलो हुक हो, 2/0 भनेको झन ठुलो, 3/0 भनेको झन ठुलो। यसमा नम्बर बढ्दै जान्छ र हुकको साइज पनि बढ्दै जान्छ। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, यही एउटा लजिक बुझेपछि हुकको नम्बर हेरेर नै हुक सानो हो कि ठुलो हो भन्ने कुरा सजिलोसँग बुझ्न सक्नुहुनेछ। ह्यासट्याग साइडमा नम्बर बढ्यो भने हुकको साइज सानो हुनेछ र बाई साइजमा नम्बर बढ्यो भने हुकको साइज ठुलो हुनेछ। अब यो भिडियो हेर्नु भएपछि #2, #3, 6/0, 8/0 देख्दा सायद तपाईँ कन्फ्युज हुनुहुन्न। अब हुकको प्याकेटमाथि लेखेको नम्बर पनि बुझ्नुहुन्छ। त्यसैले चाहे अनलाइन हेर्नुहोस् वा पसलमा गएर आफ्नो आवश्यकता अनुसार हुक छान्न पनि सजिलो हुनेछ। अनि यस्तै फिसिङ साइन्स र प्र्याक्टिकल टिप मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोस् र बिगिनर एङ्गलरहरूलाई सेयर पनि गर्नुहोस् र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् भन्दै आउनुहोस् आजको भिडियो म यहीँ टुङ्गाउन चाहे। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै हस्त नमस्ते, जय नेपाल।